परमेश्वरलाई धन्यवाद। सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। म आज तपाईहरूको सामुन्ने वचन लिएर आएको छु, जो जीवित वचन बाइबलमा धर्मशास्त्रमा जुन लेखिएको छ, हैन। म फेरि भन्न चाहन्छु कि हाम्रो परमेश्वर के हुनुहुन्छ? बलवान। आमेन है। यस जतिजना यो वचन सुन्नुहुन्छ उहाँ के हुनुहोस्, आशिष पाउनु हुनेछ भन्ने मलाई विश्वास लागेको छ, हैन। किनकि हाम्रो परमेश्वर बलवान हुनुहुन्छ। उहाँ हाम्रो प्रार्थना विश्वास, हामीलाई हाम्रो विश्वासीपनलाई बुझ्ने जाँच्ने परमेश्वर हुनुहुन्छ है। परमेश्वरलाई धन्यवाद। म किनकि है एउटा के परमेश्वर येशू मसीह जो हुनुहुन्छ, जो परमेश्वरको पुत्र येशू मसीह हुनुहुन्छ, जो यस संसारमा आउनुभयो के हाम्रो पापको लागि, मेरो पापको लागि, तपाईहरूको पापको लागि आउनुभयो, यस संसारमा आउनुभयो, बलिदान हुनुभएको छ, हैन। त्यसैले हामी हेरेपछि यूहन्ना 3:16 हेरेपछि स्पष्टले लेखिएको छ, त्यहाँ लेखिएको छ, किनभने संसारलाई प्रेम गर्नुभयो परमेश्वरले है, आफ्नो एकमात्र पुत्र दिनुभएको छ र उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस् है। आमेन। हेर्नु है, स्पष्ट तरिकाले लेख्छ कि येशू मसीह के हुनुहुन्छ, उस परमेश्वरको पुत्र जो यस संसारलाई प्रेम गर्नुभयो। परमेश्वरलाई धन्यवाद है। हामी यता नयाँ करारमा धर्मशास्त्रमा पढेपछि अनेकौं येशू मसीहले अनेकौं आश्चर्य कर्म कार्यहरू गर्नुभएको छ है। जो उहाँको कैयौँ 12 चेलाहरू हुनुहुन्थ्यो, त्योभन्दा नि अझै हामीले त्यो धर्मशास्त्र बाइबलहरूमा पढेपछि, वचनमा पढेपछि उहाँको चेला अझै धेरै हुनुहुन्थ्यो है, धेरै चेलाहरू हुनुहुन्थ्यो। तर उहाँको के खरी शिक्षा उपदेश एकदम कठोरता साथ हुनाले उहाँको साथमा हिँड्न चाहेनन्। अनि यी 12 जना चेलाहरू के गरे, उस येशू मसीहको पछि पछि हिँडे र येशू मसीह यस संसारबाट छोडे तापनि उनीहरूले के गरे, अचम्मको कार्यहरू गरेका छन् है। हामीले हेरेपछि यूहन्ना पत्रुसको बारेमा हेरेपछि हामीले प्रेरित 3:1-10 हेरेपछि के छ, यूहन्ना पत्रुस के गरेका छन्, मन्दिर आराधनालयमा के गर्न गएका थिए, प्रार्थनाको लागि गएका थिए। मन्दिर भनेर लेखेको छ, त्यो दिनमा मन्दिर भन्दथे, जुन अहिले आराधनालय छ। त्यो ठाउँमा जाँदाखेरि एउटा लङ्गडो व्यक्तिलाई के गर्थे, त्यो आराधनालय मन्दिरको अगाडि लिएर आएर राखिदिन्थे है। ऊ त्यहाँ भिख मागेर बस्थ्यो। जो एक दिन यूहन्ना र पत्रुस त्यस ठाउँमा जाँदाखेरि उनीहरूले देखे है। देखेपछि के गरेका छन्, अचम्म कार्यहरू गरेका छन्। जो येशू नासरत येशू ख्रीष्टको नाउँमा हेर्नुहोस्, त्यो लङ्गडो व्यक्तिलाई पनि उनीहरूले के, पत्रुसले लङ्गडो व्यक्तिलाई पनि के गरेका छन्, खडा गरेका छन्। त्यो ठाउँमा हुने व्यक्तिहरूले त्यो लङ्गडो व्यक्तिलाई देख्ने मानिसहरू अचम्मित परेका छन्। जो जन्मैदेखि लङ्गडो थियो उसलाई यूहन्ना पत्रुस त्यहाँ जाने बेला पत्रुसले चङ्गा गरेका छन् है। आमेन है। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वर हाम्रो के हुनुहुन्छ, बलवान परमेश्वर हुनुहुन्छ। हाम्रो के हुनुहुन्छ, चट्टान, हाम्रो ढाल हुनुहुन्छ परमेश्वर। हाम्रो विश्वासीको जीवन कस्तो छ, अब परमेश्वरलाई धन्यवाद होस् हैन। हाम्रो विश्वासीको हामीले हेरेपछि हामी विश्वासी कस्तो छौँ है, हामी विश्वासीहरू कस्तो छौँ है। हामीले उस पत्रुस जस्तो हुन, यूहन्ना पत्रुस जो येशू मसीहको विश्वास चेला थिए, ऊ जस्तो हुने कि हैन, हाम्रो निर्णय छ हैन। हामी जो परमेश्वरको के छौँ, जन छौँ, भक्तजन छौँ, हामी उहाँको आराधना गर्छौँ, येशू मसीहको आराधना गर्छौँ, पुकार्छौँ, जो परमेश्वरको दाहिनेपट्टि विराजमान हुनुहुन्छ येशू मसीह है। हाम्रो जीवनलाई सुधार्नेवाला, हाम्रो परिस्थितिलाई बदल्नेवाला ऊ येशू मसीह हुनुहुन्छ है। हामीले एउटा हाम्रो विश्वासीमा के हुनुपर्छ भनेपछि हामीले प्रेरितकै 4:31 पढेपछि हामीले के पाउँछौँ हेर्नु है, त्यहाँ पाउँछौँ उस विश्वासी, त्यहाँ टपिक पनि माथिमा हेडमा लेखिएको छ विश्वासीको प्रार्थना। हेर्नुहोस्, विश्वासीको प्रार्थना कस्तो हुनुपर्छ। त्यो ठाउँमा प्रेरितहरूले प्रार्थना, त्यस विश्वास साथ प्रार्थना गर्दाखेरि के भएको छ, भूकम्प आएको छ, कम्प भएको छ त्यो ठाउँमा। हेर्नुहोस् के भएका छन्, अनि त्यसपछि के साहस साथ वचन बोलेका छन्। हेर्नुहोस् है, हामी पनि त्यस्ता विश्वासी हुन सकौँ, उस येशू मसीहको 12 चेला अनुसार हुन सकौँ, ऊ जस्तो नहुन सकौँ जो असङ्ख्य चेलाहरू थिए, जो उस येशू मसीहको शिक्षा कठोरता साथ शिक्षा पालन नगरेर उनीहरू हटेका थिए है, छोडेका थिए। त्यस्तो हामी चेला नबनौँ, तर हामी के बनौँ, त्यो 12 जना चेलाहरू बनौँ जो हामीले उनीहरूको जुन 12 चेलामा जो उनीहरूको जीवनमा अचम्म अचम्म दुःख कष्ट आए तापनि उनीहरूले के गरे, येशू मसीह पुनरुत्थानको बारेमा सुसमाचारहरू सुनाए है, उहाँको येशू ख्रीष्टको नाउँ ठाउँ ठाउँमा पुऱ्याए होइन। उस परमेश्वरको अहिले आराधना हुन्छ हरेक ठाउँमा। हामी विश्वासीहरू अगाडि बढौँ होइन। हाम्रो जीवनमा धेरै दुःख तकलिफ छ, कठिनाइ छ, परिस्थिति छ होइन, तर हाम्रो परिस्थिति हाम्रो अवस्था बदल्नेवाला उही परमेश्वर हुनुहुन्छ। किनकि वचनले भन्दछ है, वचनले भन्दछ मत्ती 7:7 है, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढकाऊ त तिमीहरूको निम्ति द्वार खुल्लो हुनेछ। आमेन। हामी माग्नेछौँ त तब पाउनेछौँ है, ढकढकाउँछौँ त हाम्रो द्वार खोलिन्छ है, खोज्छौँ त बल्ल त पाउँछौँ। हामीले उस परमेश्वरसित माग्नु छ जो साँचो परमेश्वर हुनुहुन्छ है, जो परमेश्वरको दाहिनेपट्टि येशू मसीह विराजमान हुनुहुन्छ। उहाँ हाम्रो परिस्थिति बदल्नेवाला परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद है। हामी उस विश्वासी जस्तो हुन सकौँ जो 12 चेलाहरू थिए, अचम्म अचम्म कार्य गरेका थिए, जो येशू ख्रीष्ट यस संसारबाट गए। त्यस्तो व्यक्ति नबनौँ जो येशू मसीहको कैयौँ चेला थिए तर उनीहरू साथ दिएनन्। यी 12 जना चेलाहरू उहाँको साथमा थिए, सेवकाई गरे। उनीहरू 12 जनालाई कैयौँ मृत्युदण्ड दिएर पनि यस संसारमा मृत्युदण्ड दिएका छन् है राजाहरूले, तापनि उनीहरूले आफ्नो अन्तिम साससम्म सेवकाई गरे, सुसमाचार सुनाए। हामी त्यस्ता व्यक्ति हुन सकेनौँ है। फेरि म भन्न चाहन्छु, हाम्रो के परमेश्वर ढाल चट्टान हुनुहुन्छ, परिस्थिति बदल्नेवाला परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद। यस जति यो वचन सुन्नुभएको छ सबैले आशिष पाउनुभएको होस्। म हुन्छ वचन यहीँसम्म राख्छु। जय मसीह।